जय जय श्री राधे श्याम, जय श्री कृष्ण, जय श्री हरि, जय श्रीमन नारायण। समादरणीय श्रद्धालु भक्तजन, आज म पुनः हजुरहरू समक्ष यो भाद्र महिनाको कृष्ण पक्षमा पर्न गएको यो एकादशीको व्रत कथालाई लिएर उपस्थित भएको छु हजुरहरूको समक्ष। सबैजना श्रद्धालु भक्तजनहरूले श्रद्धापूर्वक ध्यानपूर्वक यो एकादशी व्रत कथालाई श्रवण गर्नुहोला। सम्पूर्णमा जय जय श्री राधेश्याम। म प्रस्तोता दीप ढुङ्गाना हजुरहरू सम्पूर्णलाई हाम्रो यो जीवन सन्देश च्यानलमा धेरैभन्दा धेरै स्वागत गर्दछु एवं राधे राधेको अभिवादन गर्दछु। समादरणीय श्रद्धालु भक्तजनहरू, हजुरहरू सम्पूर्ण स्वस्थ हुनुहुन्छ होला, भगवानको कृपाले आनन्दित हुनुहुन्छ होला भन्ने भगवानसँग सदैव यही नै प्रार्थना एवं कामना गर्दछु र हजुरहरूलाई सदा सर्वदा भगवानको भक्ति प्राप्त होस्, भगवानको प्रीति प्राप्त होस् भन्ने यही नै कामना गर्दछु। हजुरहरूले यदि हाम्रो यो जीवन सन्देश च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गरेर नजिकै रहेको नोटिफिकेसन बेल अलमा राखेर घन्टीलाई टिङ्ग दबाउन नभुल्नुहोला भन्दै म प्रस्तोता दीप ढुङ्गाना हजुरहरू सम्पूर्णलाई आज यो अजा एकादशीको, यो भाद्र महिनाको कृष्ण पक्षमा पर्ने अजा एकादशीको महत्त्व र कहिले व्रत गर्ने अनि यसको महात्म्यको बारेमा पनि वर्णन गर्न गइरहेको छु। तसर्थ सम्पूर्ण श्रद्धालु भक्तजनहरू सावधान भएर भक्तिपूर्वक यिनै कथाहरू श्रवण गर्नुहोला। ओम कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। जय जय श्री राधेश्याम। श्रद्धालु भक्तजन, यो भाद्र महिनाको कृष्ण पक्षमा पर्ने एकादशी दुई दिन एकादशी रहेको छ। हेर्नु, यहाँनिर पात्रमा पनि बताइएको छ, एउटा 12 गते पनि रहेको छ अनि अथवा 13 गते र 14 गते यहाँ एकादशी बताइएको छ। 13 गते भनिएको छ स्मार्तहरूको अजा एकादशी व्रत अनि त्यसै गरी 14 गते द्वादशीका दिन वैष्णवहरूको अजा एकादशी व्रत भनेर पनि यहाँ बताइएको छ। यो के छ भने 50 घडीभन्दा बितेको एकादशी नलिएको राम्रो, 49 घडीभन्दा भन्ने एउटा भनाइ पनि छ। तसर्थ द्वादशी युक्त एकादशी हजुरहरूले लिनुभयो भने त्यो अत्यन्तै उत्तम हुन्छ भनेर पनि बताइएको छ। तसर्थ हजुरहरूले 14 गते व्रत गर्नुहोला, 14 गतेको अजा एकादशीको व्रत गर्नुहोस्, हजुरहरूको लागि अत्यन्तै धेरै पुण्य प्राप्त हुनेछ। अब आउनुहोस्, यो एकादशी व्रत कस्तो प्रकारले गर्ने त भन्दा सम्भव भएसम्म हजुरहरूले अघिल्लै दिन यानि कि 13 गतेको रात्रि नै अघिल्लै दिनबाट हजुरले भोजन नखाने, रात्रिबाट बिहान 13 गते बिहान एक छाक भोजन गर्ने अनि त्यस पछाडि रात्रिको समयमा शुद्ध भएर भगवानको पूजन गर्ने अनि केवल फलफुल अथवा केही फलाहार ग्रहण गरेर त्यस रात्रि शयन गर्ने र भोलिपल्ट एकादशीको दिन यानि कि 14 गते शुक्रबारको दिन हजुरहरूले बिहानै सूर्योदयभन्दा पूर्व उठेर स्नान गरेर भगवानको पूजन गर्ने, शालग्राम भगवानको सेवा गर्ने अनि त्यस पछाडि लड्डु गोपाल भगवानको सेवा गर्ने। यदि हजुरको घरमा जस्तो प्रकारको भगवानका विग्रहहरू छन् उनै भगवानका विग्रहहरूको, भगवानका फोटोहरूको, मूर्तिहरूको हजुरले पूजा गर्ने अनि त्यस पछाडि चरणोदक ग्रहण गर्ने अनि हजुरको व्रत प्रारम्भ हुन्छ। अब हजुरले दिनभरि भगवानको भजन कीर्तन गरेर रहने। जब सन्ध्याको समय हुन्छ हजुरले भगवानको मन्दिरमा गएर पूजा गर्ने, सन्ध्याबत्ती गर्ने, सन्ध्या आरती गर्ने अनि भगवानलाई केही भोग लगाउने, प्रसाद बनाएर अनि त्यस पछाडि आफूले ग्रहण गर्ने। सम्भव भए त्यस रात्रि जागराम गर्ने, सम्भव नभएसम्म जबसम्म सकिन्छ तबसम्म भगवानको नाम, भगवानको स्मरण, भगवानका कीर्तनहरू उच्चारण गर्दै त्यो दिनलाई पनि व्यतीत गर्नुपर्छ, रात्रिलाई पनि व्यतीत गर्नुपर्छ। तसर्थ जब भोलिपल्ट हुन्छ यानि कि 15 गते बिहान हजुरले कुनै कन्यालाई अथवा कुनै साना बालकलाई, ब्राह्मणलाई बोलाएर अनि भोजन गराउने, केही दक्षिणा दिने अनि आफ्नो व्रतलाई पूर्ण गराउने भगवानको चरणोदक पान गरेर।
यस्ता प्रकारले हजुरले यो व्रत गर्न सक्नुहुन्छ। यो व्रत गर्नाले भनिएको छ सयौं अश्वमेध यज्ञ गरेको फल यही व्रत गर्दाखेरि प्राप्त हुन्छ। यो व्रत गर्नाले अश्वमेध यज्ञ गरेका फल र सम्पूर्ण पापहरूबाट नष्ट भएर केवल भगवानको धाममा, भगवानको चरणारविन्दमा प्राप्त हुन्छ भनेर यहाँनिर वर्णन गरिएको छ। अब आउनुहोस्, यो भाद्र महिनाको कृष्ण पक्षको एकादशीको महात्म्य कस्तो प्रकारको रहेको छ, जस्तो छ त्यस्तै प्रकारको म हजुरहरूलाई यहाँ वर्णन गर्न गइरहेको छु। सबैजना शान्त भएर केवल भगवानको स्मरण गर्नुहोस्, मनमा भगवानलाई विराजमान गराउनुहोस्, मन रूपी पुष्प लिएर हात जोड्दै भगवानको केही समय प्रार्थना गर्नुहोस् अनि त्यस पछाडि हामी भगवानका कथाहरू प्रारम्भ गर्नेछौँ। आउनुहोस् प्रार्थना गरौँ सबैजना मिलेर। ओम कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। श्रीमच्चन्दन चर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसत् मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। अमरिकवरिभारा भ्रमरी मुखरीकृतं दूरीकरोतु दुरितं गौरी चरणपङ्कजम्। अविरल मदजलनिवहं भ्रमरकुलानिकसेवितकपोलम् अभिमतफलदातारं कामेशं गणपतिं वन्दे। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नुमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयत्। श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। बोलो भागवत भगवान को जय, एकादशी महारानी को जय हो। अब आउनुहोस्, यो एकादशी महारानीको महात्म्य, एकादशीको महात्म्य कस्तो प्रकारको रहेको छ भन्ने विषयमा यो कथा उनी नैमिषारण्य नाम गरेको क्षेत्रमा शौनकादि 88,000 ऋषिहरूले सुतजीसँग प्रश्न गर्नुभएको छ र यिनै सुतजीले भगवान श्री कृष्णसँग युधिष्ठिर महाराजले श्रवण गराउनु भएको कथा यहाँ वर्णन गरिरहनुहुन्छ। के भन्नुहुन्छ त युधिष्ठिर महाराज भन्दाखेरि भन्नुहुन्छ, भाद्रस्य कृष्ण पक्षे तु किं नामैकादशी भवेत् एतदिच्छाम्यहं श्रोतुं कथयस्व जनार्दन। हे प्रभु, हे श्री कृष्ण प्रभु, भाद्र महिनाको यानि कि भदौ महिनाको कृष्ण पक्षमा कुन नाम गरेको एकादशी हुन्छ? अब म यो कुरा पनि सुन्न चाहन्छु, हजुरले मलाई बताइबक्स्योस्। तब भगवान श्री कृष्ण भन्नुहुन्छ, भक्तजन शृणुष्वैक मना राजन कथयिष्यामि विस्तरात् अजा नाम्रीति विख्याता सर्व पाप प्रणाशिनी। हे राजन, यो कुरो म विस्तारका साथ कहन्छु, ध्यानपूर्वक भएर श्रवण गर्नुहोस्। भदौ महिनाको कृष्ण पक्षमा अजा नाम गरेको एकादशीले प्रसिद्ध रहेकी छिन्। जुन एकादशीले त्यसको व्रत बस्नाले पनि सारा पापहरूलाई खरानी झैँ स्वाहा पारिदिनुहुन्छ। जुन जनले भगवान ऋषिकेशको पूजा गरेर यस एकादशीको व्रत गर्दछन्, त्यस व्रतको प्रभावले कथा पनि सुन्दछन् भने त्यस व्रतका सारा व्रतले सारा पापहरूलाई नाश गरिदिनेवाला हुन्छन्। हे राजन, दुवै लोकमा यहाँ पनि वहाँ पनि कल्याण गर्नेवाला यो भन्दा अर्को श्रेष्ठ एकादशी मैले देखेको छैन, मैले सुनेको पनि छैन। मैले यो कुरा एकदम साँचो भनिरहेको छु, मैले यो असत्य भनेको होइन, अर्थात् मजाक पनि मैले गरेको छैन। हरिश्चन्द्र इति ख्यातो बभुव नृपति पुरा चक्रवर्ती सत्यसन्ध समस्ताया भुवपति। पहिले यस धरतीमा यानि कि पृथ्वीमा चक्रवर्ती अर्थात् सातै सातै द्वीपका शासक सत्य प्रतिज्ञावाला समस्त पृथ्वीका मालिक हरिश्चन्द्र राजा एकजना विख्यात राजा हुनुहुन्थ्यो। कुनै जन्मका कुनै सञ्चित पापका कारणले ती एकाएक राज्यबाट भ्रष्ट भए र उनले आफ्नी धर्म पत्नीलाई अनि छोरालाई पनि बेचेर आफै पनि बिक्री गर्नु गरेका थिए। अनि ती पुण्यात्मा राजा कर्मका खेलले चाण्डालका दास भएर रहे, जो हरिश्चन्द्र घाट भनेर पनि विख्यात रहेको छ। त्यही हरिश्चन्द्र घाटमा चाण्डालको स्वरूपमा रहेर उनले मानिसका शवलाई दाहन यानि कि जलाउने काम गर्दथे। त्यतिखेर तिनी आफ्नो सत्य व्रतलाई नछाडिकन मरेका मुर्दाहरूको लुगाफाटा बटुलेर अनि फेला पारेर उनले त्यहाँनिरबाट लिएर जान्थे। त्यस्ता श्रेष्ठ राजा बरु त्यस्तो चाण्डालको नोकर भएर रहेका थिए, तर आफ्नो सत्य व्रतबाट विचलित भएनन्। यस्तै गतिलो ती नृपतिका धेरै वर्षहरू बिते। त्यसपछि चिन्तामा डुबेका ती राजा अत्यन्त दुखित हुँदा भए, अब म के गरौँ, म कहाँ जाउँ, मेरो कसरी उद्धार होला भनेर अनेक प्रकारले चिन्ता गरिरहेका थिए। इति चिन्तयतस्तस्य मग्नस्य वृणिनारणवे आजगाम मुनि कश्चित् ज्ञात्वा राजानमातुरम् भन्ने यस प्रकारले उनले समस्त चिन्ताले गाँजिरहेको थियो। पापरूपी समुद्रमा डुबेका राजाले चिन्ता गरिरहेको बेलामा राजालाई अत्यन्त दुखित देखेर, अत्यन्तै दुखित जानेर त्यहाँ कुनै एकजना मुनि टुप्लुक्क आइपुग्नुभयो। अनि भन्नुहुन्छ, परोपकार गर्नका लागि नै ब्राह्मणले ब्राह्मणहरूलाई रचेका हुन्, ब्रह्माले ब्राह्मणहरूको रचना गर्नुभएको हो भन्ने ठानेर ती राजाले ती पूजनीय ब्राह्मणलाई देख्ने बित्तिकै दण्डवत प्रणाम गरे। ती गौतम ऋषिका अगाडि उभिएर दुवै हात जोडेर दुःख भरिएका आफ्नो वृत्तान्त कहँदा भए। श्रुत्वा नृपति वाक्यानि गौतमो विस्मयान्वितः उपदेशं नृपतये व्रतास्यस्य मुनिर्ददौ। ती राजाका समस्त दुःखका कुराहरू सुनेर आश्चर्यचकित भएका गौतम मुनिले ती राजालाई यस व्रतको बारेमा उपदेश दिनुभयो। मासी भाद्रपदे राजन कृष्ण पक्षे तु शोभने एकादशी समायाता अजा नाम्न्याति पुण्यदा। हे राजन, भदौ महिनाको कृष्ण पक्षमा अत्यन्तै सुन्दर कल्याणकारी सम्पूर्ण पापहरूलाई नष्ट गर्नेवाला सम्पूर्ण भक्तको मनोकामना इच्छा पूर्ण गर्नेवाला अत्यन्तै पुण्य दिने अजा नामको एकादशी आइरहेको छ। हे राजन, तस्याम कुरु व्रतम राजन पापनाशो भविष्यति तव भाग्यवशाद्देशा सप्तमेन्हि समागता। हे राजन, त्यस अजा एकादशीको व्रत गर त तिम्रो पापको नाश हुनेछ। तिम्रो भाग्यले यो एकादशी आजको सातौं दिनमा आइरहेको छ। अहोरात्रै उपवासमा रहेर रातभरि जागराम गर्नु, यस्ता प्रकारले त्यसको व्रत गर्यौ भने सारा पापहरू नाश हुनेछ। हे नृपोत्तम, तिम्रो पुण्यको प्रभावले नै म यहाँ आइपुगेको छु। यति कुरा भनेर मुनि त्यहीँबाट अन्तर्धान हुनुभयो। इत्येवं कथयित्वा तु मुनि अन्तर्धीयत। ती मुनि त्यहीँबाट अन्तर्धान हुनुभयो। तब राजाले मुनिका यस्ता कुरा सुनेर यो उत्तम व्रत गर्ने निश्चय गर्नुभयो। यो व्रत गरेपछि राजाको थाती पापको तुरुन्त नै अन्त्य भयो। कृते तस्मिन् व्रते राज्ञ पापस्यान्तो भवत् क्षणात्। तत्क्षण नै पापको अन्त्य भयो। हे नृपश्रेष्ठ, युधिष्ठिर व्रतको प्रभावले, यस व्रतको प्रभाव अझै सुन। जो दुःख धेरै वर्ष भोग्नु पर्नेछ त्यो दुःख पनि यसले नाश हुन्छ। अनि भन्नुहुन्छ कि निस्तीर्ण दुःखो राजासिद व्रतस्यास्य प्रभावत पत्न्या सह समायोगम पुत्र जीवनमा पस। यो अजा एकादशीको व्रत गरेपछि यस व्रतको प्रभावले राजा सत्य हरिश्चन्द्र सारा दुःखबाट पापबाट पार भएका थिए। अनि पत्नीका साथ फेरि भेट भयो, छोरोका साथ फेरि भेट भयो र उनले आफ्ना सम्पूर्ण परिवारका साथमा रहन पाए। त्यस बखतमा देवताका दमाहा बजे, आकाशबाट फुलहरू बर्सिए। अजा एकादशीको व्रतको प्रभावले फेरि अकण्टक अर्थात् शत्रु नभएको उनले त्यो राज्यलाई प्राप्त गरे। स्वर्गे लेभे स्वर्गम लेभे हरिश्चन्द्र सपुर सपरिच्छद ईदृग्विधं व्रतं राजन ये कुर्वन्ति द्विजोत्तम। भन्नुहुन्छ कि तब राजा हरिश्चन्द्र आफ्ना पुरवासी र परिवारका साथ स्वर्गमा गए। हे राजन, यो यस प्रकारको व्रत जो ब्राह्मणहरू गर्दछन्, जो क्षत्रियहरू, वैश्यहरू, शूद्रहरू जसले गर्नुहुन्छ, सबै पापबाट ती अवश्य पनि छुट्दछन् र मृत पश्चात भगवानको धामलाई प्राप्त गर्छन्। हे राजन, यो अजा एकादशीको महात्म्य पढ्नाले वा सुन्नाले मात्रै पनि अश्वमेध यज्ञ गरेको फल प्राप्त हुन्छ। ओम इति श्री ओम जय जय श्री भविष्योत्तर पुराणे श्री कृष्णार्जुन संवादे भाद्रपद कृष्णे अजा नामैकादशी महात्म्यम सम्पूर्णम। सबैले प्रेमसँग भन्नुहोला, अजा एकादशीको जय हो। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। हे कृष्ण वृन्दावनका विहारी, हे सत्यका सुन्दर रूपधारी, हे विश्वव्यापी त्रयतापहारी, उद्धार सबको गर्नुहोस् मुरारी, उद्धार हाम्रो गर है मुरारी। ओम कृष्णाय श्री कृष्णार्पणमस्तु। जय जय श्री राधेश्याम। प्रेमसँग भन्नुहोला राधे राधे। जय श्रीमन नारायण श्री हरि। समादरणीय श्रद्धालु भक्तजन, यति बेलासम्म हजुरहरूले यिनै एकादशीको महात्म्यको कथालाई श्रवण गर्नुभयो, एकादशी महात्म्य। र यो कथा श्रवण गरिसकेपछि हजुरहरूले हाम्रो यो जीवन सन्देश च्यानललाई अवश्य पनि सब्स्क्राइब गरेर बेल आइकन टिङ्ग पारेर दबाउन नभुल्नुहोला भन्दै यो कथा व्रत गर्न, यो कथा श्रवण गर्ने सम्पूर्ण श्रद्धालु भक्तजनहरूको मनका इच्छा उनै भगवान श्रीहरि प्रभु परमात्माले पूर्ण गरिदिनुहोस् एवं सदा सर्वदा भगवत धाममा भगवत चरणारविन्दमा मन लागिरहोस् भन्ने कामना गर्दै म प्रस्तोता दीप ढुङ्गाना पनि हजुरहरू समक्षबाट बिदा हुन चाहन्छु।
बिदा दिनुहोस्। हजुरहरूको दिन शुभ बितोस्, मङ्गलमय बितोस्। भगवानको भजन कीर्तन गर्दै गर्नुहोला। फेरि अर्को यस्तै रोचक भिडियोमा रोचक विषयवस्तुमा उपस्थित हुने बाचाका साथमा बिदा हुन्छु। जय जय श्री राधेश्याम, जय श्री कृष्ण, जय श्रीमन्नारायण।